नमस्कार, म समर्पित प्रकाश। आजको भिडियोको शीर्षक छ नेपाल कति गरिब छ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। कुनै पनि देशका मानिसहरू कति गरिब छन् भन्ने कुरा मुख्य दुई प्रकारले निर्धारण गरिन्छ। पहिलो हो मोनिटरी पोभर्टी मेजरमेन्ट अर्थात् मौद्रिक हिसाबको गरिबी र दोस्रो मल्टिडाइमेन्सनल पोभर्टी अर्थात् बहुआयामिक गरिबी। इन्टरनेसनल मोनिटरी फन्डको तथ्याङ्क अनुसार नेपाल प्रति व्यक्ति आम्दानीको हिसाबमा संसारभर 155औं स्थानमा छ। यसको अर्थ यो भिडियो बनाएको मितिसम्म संसारका कुल 187 देशको तथ्याङ्कमा नेपालभन्दा 154 देश धनी छन्। नेपालको बहुआयामिक गरिबी मापन गर्ने अर्को महत्त्वपूर्ण इन्डेक्स हो ह्युमन डेभलपमेन्ट इन्डेक्स अर्थात् HDI, जसलाई नेपालीमा मानव विकास सूचकाङ्क भनेर भनिन्छ। UNDP 2018 मा प्रकाशित गरेको HDI लाई आधार मान्ने हो भने नेपालको कुल सूचकाङ्क 0.579 छ। यस सूचकाङ्कका आधारमा नेपाललाई अरू देशहरूसँग तुलना गर्ने हो भने प्रकाशित कुल 189 देशहरूमध्ये नेपाल 147औं स्थानमा छ। यसको मतलब नेपालमा अरू देशको तुलनामा निकै डरलाग्दो गरिबी छ। नेपालमा करिब 5 देखि 10% मानिसहरू अत्याधिक धनी छन् र यो जनसङ्ख्याले गर्दा नेपालको HDI improve भएको जस्तो देखिन्छ, तर ओभरअल हेर्ने हो भने धेरै नेपालीहरूलाई खाना लाउनै नपुग्ने अवस्था छ। एसियाका देशहरूलाई लिएर मात्रै तुलना गर्ने हो भने यो भिडियो बनाएको मितिसम्ममा HDI को हिसाबले नेपाल एसियाकै पाँचौं गरिब देश हो। नेपालमा 2018मा राष्ट्रिय योजना आयोगले अक्सफोर्ड युनिभर्सिटी र Oxford Poverty and Human Development Initiative सँगको सहकार्यमा नेपालमा गरिबीको स्तर सम्बन्धमा एउटा रिपोर्ट प्रकाशित गरेको थियो। यो रिपोर्टले नेपालमा गरिबीको अवस्था स्पष्ट पारेको छ। यस रिपोर्ट अनुसार नेपालमा 28.6% मानिसहरू बहुआयामिक हिसाबले गरिब छन्। यसको अर्थ 28.6% मानिसहरूको शिक्षा, स्वास्थ्य र जीवनको गुणस्तर सामान्यभन्दा 33% कम छ। प्रदेशहरूमा सबैभन्दा गरिब प्रदेश कर्णाली प्रदेश हो, जहाँ 51.22% मानिसहरू गरिबीको रेखामुनि छन्। दोस्रोमा प्रदेश नम्बर 2, जहाँ 47.89% मानिसहरू गरिब छन्। त्यस्तै तेस्रोमा सुदूरपश्चिम प्रदेश, जहाँ 33.56% गरिब छन्। चौथोमा प्रदेश नम्बर 5, जहाँ 29.92% मानिसहरू गरिब छन्। यस्तै प्रदेश नम्बर 3मा सबैभन्दा कम 12.24% मानिसहरू गरिब छन्। प्रदेश नम्बर 4मा 14.19% र प्रदेश नम्बर 1मा 19.67% मानिसहरू गरिबीको रेखामुनि छन्। मौद्रिक अथवा आयको हिसाबमा हेर्ने हो भने नेपालको गरिबी दर 25% छ। यो 25%मा पर्ने ती मानिसहरू हुन् जो वर्षमा 19,262 रुपियाँभन्दा कम कमाउँछन्। कसरी निकालिन्छ मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स? यस प्रकारको तथ्य निकाल्न सर्वेक्षणकर्ताले तीनवटा आयाम स्वास्थ्य, शिक्षा र जीवनको गुणस्तर अन्तर्गतका 10वटा शीर्षकमा सूचना सङ्कलन गर्दछन्। उक्त 10वटा आयाममा पोषक तत्त्व वा आहार, बाल मृत्युदर, विद्यालयमा पढेको समय, उक्त समयमा विद्यालयमा उपस्थिति, खाना पकाउने इन्धनको प्रकार, पानी, बिजुली, घरको प्रकार र सम्पत्तिलाई आधार मानिएको हुन्छ। तपाईलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।